नाम मुकेश जोशी, अर्थात् म मुकेश जोशी भन्दा नि मेरो नाम चाहिँ मदन जोशी राशा जुडेको भएर मुकेश जोशी र मदन जोशीमा धेरैले के हो नाम भनेर नि सोध्ने गरेका छन्। मेरो घर चाहिँ बझाङ जोशी गाउँ, जयपृथ्वी नगरपालिका। म चाहिँ अहिले रोयल क्यासिनोमा काम गरिरहेको छु। बसाइ चाहिँ पाटन ढोका नजिकै हो।
125 घन्टा लगातार पढेर गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ होइन, यो प्रेरणा कहाँबाट आयो?
हजुर। बुक पढिरहँदाखेरि फलानुले यसरी राखेको भन्ने भेटाएको थिएँ, त्यहीँदेखि अब मैले नि सक्छु भन्ने भएर लगभग
कतिको तयारी गरिरहनु भएको छ?
तयारी त आजभन्दा 6 वर्ष अगाडि चाहिँ मैले पुरै सघाएको थिएँ। त्यसपछि चाहिँ केही स्टोप भएँ, अब त्यही आर्थिक अलिक भार भएर, अनि अहिले चाहिँ जे होस् सक्छु, कन्फर्म सक्छु। र बिचमा फेरि एकचोटि गरिरहेको थिएँ, अनि अहिले चाहिँ 8-10 दिन भयो तयारी चाहिँ अहिले सन्चो नभएर गरिरहेको छैन। जे होस् अब एकचोटि फेरि गर्नेछु।
कति कति महिना अगाडिदेखि हजुरले तयारी थाल्नु भएको?
10-12 दिन भयो प्र्याक्टिस छोडेको त, जे होस् त्यहाँ अगाडि चाहिँ गरिरहेको हुन्थेँ।
यो गिनिज बुकमा नाम लेखाउनको लागि हजुरलाई सहयोगहरू चाहिँ कहाँ कहाँबाट आइरहेको छ?
हजुर। सहयोगहरू त अब मेन चाहिँ अब अहिले रोयल क्यासिनोदेखि नै अब आश हो होइन।
हजुर,
अनि अब गाउँपालिका, नगरपालिका, अब केन्द्रले नगरे पनि सरकार स्तरकै के त्यसको सानो तहले चाहिँ गर्ने केही आश दिएका छन्। अब त्यही हो सहयोगहरू। अब व्यक्तिगत हिसाबले पनि अब आफ्नो गाउँदेखि आफ्नो घरको मान्छेले त अब गर्नुपर्ने कर्तव्य जस्तै देखिरहेको छ यो। अब अरूहरूले पनि गर्छु भनेर भन्नुभएको छ, जे होस् त्यसरी जुटिरहेछ।
यो कार्यक्रम चाहिँ कहिले सुरु हुन्छ?
भदौ 23।
भदौ 23 गते, यानि कि लगातार 125 घन्टा।
हजुर हजुर, 125
यो अब यो गर्नु चाहिँ सक्छु भन्ने चाहिँ कहाँबाट लाग्यो?
सक्छु भन्दा नि अब जस
पहिला 113 घन्टा गर्नुभयो एकजना सरले होइन,
हजुर 113 घन्टा चाहिँ नेपालकै दीपक शर्मा बजगाई ललितपुर खुमलटारमा बस्ने होइन, उहाँले 2008 सालमा रेकर्ड राख्नु भएको। तर केही महिना अगाडि मात्रै नाइजेरियाको अब नाम नै उच्चारण गर्न अलि अप्ठ्यारो भइरहेछ, उसको चाहिँ 120 घन्टा 23 मिनट समथिङ सकाइरहेछ। उसको डकुमेन्ट चाहिँ मिलिरहेको छैन, त्यही भएर केही समय लाग्छ प्रमाण पाउनलाई। त्यही भएर अब मैले चाहिँ 115 सकेर काम छैन, मैले 25 सक्नुपर्छ, त्यही भएर अलि।
मान्छे बन्न भनेपछि अलि उ नै गर्छन् होइन।
हजुर हो,
हजुरलाई चाहिँ शुभकामना छ यसको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद।
अनि यो भिडियो हेर्दै हुनुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्न चाहनेहरूलाई अब सक्दो सहयोग तपाईँहरूले जति सक्नुहुन्छ गर्नु। अब मेन चाहिँ तपाईँहरूको सहयोग चाहिँ दुरुपयोग हुने छैन। कतिपय ठाउँमा अब समस्या यही आइरहेको छ कि मदनले पैसा उठाएर दुरुपयोग गर्छ कि भन्ने, त्यो बिल्कुल पनि होइन। म एक रुपियाँ नै गर्दैन, त्यो दुरुपयोग होइन कि। अब लाग्छ अब क्यामेराम्यानको अब 5 देखि 6 लाख लाग्ने भन्ने भइरहेछ, बाँकी त अरू प्रक्रिया त त्यस्तै छन्। त्यो भएर गर्नुहोला, सक्दो सहयोग सबैले गर्नुहोला, त्यसको दुरुपयोग हुने छैन। त्यसको सदुपयोग गरेर म त्यो प्रतिफल स्वरूप म यो काम सफल पारेर छोड्नेछु।
धेरै ठाउँमा डुल्नुभयो होइन, लगभग कति लाग्ने रहेछ यसको लागि रकम चाहिँ कति फाइनल
हजुर, 20देखि 25 रनिङ नै लाग्छ भन्ने धेरै ठाउँको चाहिँ।
20देखि 25?
मेन चाहिँ मलाई अब रकम लाग्दैन भन्ने मलाई पनि पहिला विश्वास थिएन। उहाँ रवि लामिछाने सर पत्रकार हुनुहुन्छ नि, उहाँले नि 48 घन्टा निरन्तर न्युज दिएर पढेर राख्नु भएको रहेछ। उहाँसँग बुझ्दाखेरि उहाँसँग उहाँ अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो, भेट मात्र हुन पायो। उहाँको सहकर्मीसँग सोद्धाखेरि उहाँको 30देखि 35 लाख खर्च भएको थियो र अलि पुरानै समय हो उहाँको होइन, मेरोभन्दा अगाडि नै हो। उहाँको त मेरोभन्दा आधाभन्दा पनि त्यसको पनि आधा हो। उहाँको त्यति किन लागेको रहेछ भन्दाखेरि अब उहाँ ठुलो मान्छे, अब त्यस्तै फ्यासिलिटी भयो होला होइन। अनि एक त उहाँहरूले प्रत्यक्ष बेलायतदेखि ग्रुप नै बोलाउनु भएको थियो, त्यो भएर उहाँको सहकर्मीले भन्नुभएको तपाईँको 18-20 लाख नभएर सम्भव छैन भन्दाखेरि अनि पछि यथार्थ पैसा लाग्दो रहेछ भन्ने मलाई विश्वास भएर त्यो पछि चाहिँ
अहिलेसम्म कति रकम जुट्यो?
रकम त 3-4 लाख जुटिरहेछ तत्काल हो। अब
के जम्मा गर्न चाह्यो भने केमा गर्दा के छ कि के छ?
जम्मा गर्न चाह्यो भने अब त्यही मलाई सम्पर्क गरेर गरिदिन सक्नुहुन्छ।
एकाउन्ट?
मलाई सम्पर्क गरेर अर्थात् फेसबुकमा म्यासेज पठाएर, फेसबुकमा नाम चाहिँ मेरो यता मुकेश जोशी भयो नि, अब सबैले अब त्यो नागरिकतामा बिग्रिया मात्रै हो, नाम चाहिँ मदन जोशी, फेसबुकमा मदन जोशी छ, त्यसमा म्यासेज गरेर अर्थात् कल गरेर गरिदिन सक्नुहुन्छ। हजुर, हस्, धन्यवाद।
भने जस्तै यो बझाङको साइपाल हिमाल जस्तै अटल अजर र अमर हाम्रो मुकेश भाइलाई एकचोटि म आफै यहाँबाट ताली बजाएर सम्मान गर्छु। यहाँले पनि सम्मान गरिदिनुहोस्।
अघि ऋषि दाइले भने जस्तै अत्यन्तै कठिन काम हो त्यो भनेको पढाइ। त्यो मात्रै नभएर कठिन काम चाहिँ अब यत्रो गृनिज बुकमा लेखाउने कुरा। म पनि सोचिरहेको थिएँ गृनिज बुकमा नाम लेखाउँ। लगातार 19 वर्ष गाई जात्रा निकालेर मैले निकालिरहेको छु, हरेक वर्ष निकालेर म बाँचुन्जेल गाई जात्रा एउटा एउटा निकाल्छु क्या, यसपालि पनि आउँदैछ भने जस्तै यो गृनिज बुकमा लेखाउने काम बडो गाह्रो काम हो। सानो भाइले यत्रो हिम्मत गर्नुभयो। म बझाङ बसेँ, म पनि चाहिँ त्यहाँ एक वर्ष बझाङ बसाइको दौरानमा मेरो देवराज भाइ जहाँ एकदमै यो दाढी बुढा भएर बस्नु भएको छ, म एउटा राम्रो कलाकार पनि हो। सँगसँगै भानुभक्त दाईसँग पनि मेरो पुरानो चिनजान। अब ऋषि दाईले भने जस्तो सम्पूर्ण पत्रकारहरू हामी साथमा छौँ भने जस्तो हामी कलाकार पनि साथमा छौँ मुकेशका साथमा, होइन? दाईको भाषामा हामी कलाकार पनि साथमा छौँ। के गर्ने, हामी गीत गाएर हुन्छ कि होइन? अब हामी चाहिँ छ नि दाई, पैसाको कुरा छ क्या, हरेक कुरामा चाहिँ तपाईँको पैसाको कुरा आउँछ। मलाई थाहा छैन यो इभेन्टमा कति पैसा खर्च हुन्छ, कहाँ कहाँ के के गर्नुपर्छ, यसको प्रोसेसिङ के हो, मलाई केही पनि थाहा छैन होइन? त्यस कारणले हामी भाषण धेरै गर्छौँ, कुरा धेरै गर्छौँ, तर यसको चुरोमा पुग्न के गर्नुपर्छ त्यो बुझ्नु पऱ्यो पहिला है। यो मिडियाको तर्फबाट सबैले बुझिदिनु पऱ्यो, त्यो अनुसारले यसलाई प्रचार प्रसार गरिदिनु पऱ्यो। गीत त म गाउँला त है, केही समस्या छैन, हामी गीत गाउँछौँ। आज कति भयो होला, म 25 वर्षको भएँ चाहन्छु ए मतलब यसै आइसीमा भनिदिनु नि त मिलाएर है। यत्रो वर्ष हामी लागिरहेछौँ त, हामी दुःख सुख गरेका छौँ, यही देशका नागरिक हौँ। हामीलाई यो देश बनाउने चिन्ता छ, हामीलाई यो देश बनोस् भन्ने चिन्ता छ। मैले एउटा प्यारोडी गीत गाएको छु। यहाँ धेरै मान्छेले भन्छन् यो देशमा हाम्रो नेताजीहरू हुनुहुन्छ, म अनुरोध गर्छु, हामीले हाम्रो सोचाइ के हाम्रो दिमागमा नेगेटिभ मात्रै छ जस्तो लाग्छ अहिले हामी नेपालीमा। चिया पसलमा बस्यो नेगेटिभ कुरा गर्यो, चौतारामा बस्यो नेगेटिभ कुरा गर्यो, ए फल्ना सरकार फल्ना मन्त्री प्रधानमन्त्री यसले यो बोल्छ, ए काम गर्दैन, यो खतम, यस्तो उस्तो, कुन चाहिँ आएर यहाँ के गरेको छ त ल भन्नुहोस् त? कसैले केही गरेको छैन। त्यसैले के गर्ने त हामी तपाईँ हामी सबैजना मिलेर भने जस्तै अब अहिले हाम्रो देशमा मैले सोचिरहेको छु, मेरो उमेरमा, मेरो घर दाङ हो, यहाँबाट 415 किलोमिटर मेरो दूरी पर्छ। चाइनाले 600 प्रति घन्टा कुद्ने रेल बनाइसक्यो। हामी अझै पनि बच्चा बच्चीलाई छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ पढाइरहेको छु। उसले 600 किलोमिटर कुद्ने रेल बनाइसक्यो। म चाहन्छु मेरै पालामा म आधा घन्टामा यहाँबाट रेल चढेर मेरो घर पुगौँ। त्यो सम्भव छ त? मैले चाहिँ सम्भव देखाएको छु, त्यस कारणले मैले रेल ल्याइसकेको छु। हे कहिले जाउँला धनगढी जाउँला धुली खेल, हे कहिले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल। हे बन्द गरौँ विकासमा राजनीति खेल, हे बन्द गरौँ विकासमा राजनीति खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे उतैबाट तेल। अब यता चाइनाले दिएपछि यतापट्टि रिसाउने हुन् कि दक्षिणतिरका समस्या छ। हे थाहा पाए मोदीले हाल्ने हुन् कि जेल, अरे थाहा पाए मोदीले हाल्ने हुन् कि जेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल। मैले प्यारोडी गाएको छु, मैले त ल्याएँ नि त रेल। अब तपाईँ हामी चढ्ने नचढ्ने आफ्नो कुरा हो, मैले त ल्याइसकेँ, गीत मात्र होस् जेसुकै होस् मैले रेल ल्याइसकेँ भने जस्तै अब यी रमाइला कुराहरू हुन्। गम्भीर कुरा त मुकेशको यहाँ उठिरहेछ। त्यसैले यहाँ रहनुहुने वक्ताहरू कसरी मुकेशलाई यो अभियानमा हामीले सहयोग गर्न सक्छौँ, साथ दिन सक्छौँ।
लागि उहाँलाई जोरदार तालीका साथ हामी उहाँको उत्साहलाई अझ उजागर गर्नेछौँ। आजको विशेष पत्रकार सम्मेलनमा हामीले किन गरेका थियौँ भनेदेखि गिनिज वर्ल्ड रेकर्ड काम जुन इभेन्ट गर्नलाई आफैमा एउटा आर्थिक बोझिलो कार्य हो। विगत हामीले 3वटा कार्यक्रम गर्दाखेरिको अवस्थामा हामीले अनुभव गरिसकेका छौँ र कतिपय अवस्थामा कतिपय ठाउँबाट पनि केही सुनेको छ भने गिनिज वर्ल्ड रेकर्ड नाम लेख्नलाई पैसा लाग्दैन, त्यो धेरै कुरा हामीले सुन्यौँ। तर वास्तवमा सही पनि हो, त्यति धेरै ठुलो पैसा लाग्दैन गिनिजमा नाम लेख्नलाई। तर गिनिजमा प्रमाणीकरण गर्नलाई जुन इभेन्ट हामीले नेपालमा गर्छौँ, तर त्यो इभेन्टको लागि चाहिँ जुन कस्टिङहरू छ त्यो चाहिँ अत्यन्तै कस्टिङ हुन्छ, त्यसैको लागि चाहिँ खर्च लाग्ने हो। र यहाँलाई म यही पत्रकार सम्मेलनद्वारा पनि के अवगत गराउन चाहन्छु भने गिनिज इभेन्ट अर्गनाइज गर्नको लागि केही कस्टिङ लाग्छ, जुन बारम्बार मलाई मुकेश राज जोशीले पनि यो कुराहरू चाहिँ मैले फेस गरिरहेको छु कुरा भन्नुभएको थियो। र आगामी भाद्र 23 गते हामीले यो जुन कार्यक्रम गर्दैछौँ त्यसको लागि हामीले मुकेश राज जोशीको यो अभियानलाई सम्बन्धित निकाय, सम्बन्धित सङ्घ संस्था र सहयोग गर्ने मन भएका हातहरूबाट चाहिँ उहाँको अभियानलाई सफल पार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।